हामीले बनाइदिएको पुलमा गमला राखेर फलानाले त युरोपै बनायो नि, काठमाडौँलाई त युरोप बनायो भनेर भिडियो हाल्ने, युट्युबमा हाल्ने, टिकटकमा हाल्ने। हामीलाई यस्ता प्रवृत्तिको पछाडि कुद्नु छैन। केही कुराले इन्टरनेसनल एक्सपोजरमा हामी अलिकति कम छौँ, किनभने नेपाली महिलाहरूले त्यति पढ्न पाएनन् नि त। गाउँघरको स्कुलमा पढ्यो भने पनि अङ्ग्रेजी फर्र बोल्न नआउने, त्यस कारणले गर्दाखेरि अलिक इन्टरनेसनल एक्सपोजरमा हामीले यो गरेका छौँ भनेर भन्न पाएन, त्यति हो। तर गर्न चाहिँ अरूले भन्दा बढी गरेका छौँ। त्यस कारण म धन्यवाद भन्न चाहन्छु। म धेरै समय नलिउँ। भैरव रिसालजी आज सम्मानित हुनुभएको छ। म यस संस्थाले, मानवाधिकार संस्थाले उहाँलाई यस प्रकारले लामो समयसम्म गरेको राष्ट्रको पक्षमा जागरण फैलाउने काम, जागरण फैलाउने काममा उहाँले कहिले पनि सम्झौता गर्नु भएन। उहाँभन्दा अघिल्ला पुराना अलिक अगाडिदेखिका कविहरू, साहित्यकारहरू, लेखकहरू अनेकका बाटोहरूलाई पनि उहाँले सम्मानपूर्वक पछ्याउनु भएको छ। अनुकरण गर्नुभएको छैन, अनुसरण गर्नुभएको छ। र उहाँ पुरस्कारका लागि अत्यन्तै योग्य पात्र छान्नुभएको छ। म सुशील प्याकुरेलजीको नेतृत्वको जुन सिलेक्सन कमिटी, छनौट समिति छ पुरस्कारका लागि, त्यो समितिलाई विशेष धन्यवाद भन्न चाहन्छु। भैरव रिसाल जस्ता इतिहासको एउटा धरोहर, आफैमा एउटा जिउँदो इतिहास, आफैमा एउटा आन्दोलनको एक खालको चाहिँ निरन्तरता, एक आन्दोलनको विविध आयामबाट आन्दोलन गरेर समाजलाई उद्वेलित र जागृत गर्न सक्ने त्यस्तो व्यक्तित्व उहाँलाई सम्मान गर्न सेलेक्ट गर्नुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो छनौट समितिलाई पनि धन्यवाद भन्न चाहन्छु र यो सम्मान उहाँलाई प्रकट गर्नुभएको छ साथीहरूले, म खुसी व्यक्त गर्न चाहन्छु। उहाँका म्याडमलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँको स्याहार सम्भारले गर्दाखेरि भैरव रिसालजी मेरो बुवाभन्दा लगभग 2 वर्ष जेठो हुनुहुन्छ। मेरो बुवा पनि यहीँ हुनुहुन्छ, आज मैले ल्याइनँ यस ठाउँमा। अलिक कान कम सुन्नुहुन्छ, तर बुवाले भन्दाखेरि कान कम सुन्छु भन्दैन, कान अलिक लाटा भएका छन् मेरा भन्नुहुन्छ। सुन्न चाहिँ अलिक निकै कम सुन्नुहुन्छ। 2-3 वर्षदेखि कान सुन्ने कुरा भएको, अहिले 95मा रनिङ छ बुवाको, उहाँ 97मा रनिङ हुनुहुन्छ। मेरो बुवाभन्दा 2 वर्ष अगाडिदेखिको इतिहास, त्यस्तो व्यक्तित्वलाई सम्मान गर्न पाइएको छ। र तपबहादुरजीलाई म मानवाधिकार आयोगका अध्यक्षजीलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँले यो सम्मान उहाँका हातबाट दिएको छ। मानवाधिकार सम्मान, स्वतन्त्रता सम्मान, यो जसका लागि उहाँ लड्नुभएको थियो र उहाँले राणा शासकको जर्जर बर्बर कालरात्रिदेखि लिएर आजको विकसित हुँदो लोकतन्त्र देख्नुभएको छ, भोग्नुभएको छ। यस स्थितिमा ल्याउन उहाँले सङ्घर्ष गर्नुभएको छ। म उहाँलाई अत्यन्त धेरै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामीले प्रेरणा लिनुपर्दछ उहाँका काम कारबाहीहरूबाट, उहाँको जीवनबाट, उहाँको निष्ठाबाट। भैरव रिसालले कठिनाइहरू झेल्नुभयो होला, झेल्नुभयो, तर बिक्नु भएन। कसै गर्दा किन्न नसकिने मान्छे भैरव रिसाल, कुनै शासकले किन्न नसक्ने मान्छे भैरव रिसाल। कति वेट होला, बाटाको काँडो ठानेर पन्छाउन खोज्दाखेरि पन्छाउन नसक्ने हनुमानको पुच्छर जस्तै भैरव रिसाल।
हनुमानको पुच्छरको एउटा किस्सा छ। भीमसेन अत्यन्त बलियो भएर हिँडिराखेको बेला एउटा बाँदरले अगाडि पुच्छर राखिदिएछ बाटो। भीमसेनलाई रिस उठ्यो, बाँदर यो पुच्छर हटाउ त, म बुढो भएँ, म यो पुच्छर सुच्छर हटाउन सक्दिनँ, आफै हटाऊ र जाऊ, कि नागेर जाऊ कि घुमेर जाऊ, केही गर। अब यति संवाद भइसकेपछि सायद भीमसेनले नाग्न खोजेको भए त्यो पुच्छर ठुलो हुँदै गएर जति नाग्न खोज्यो त्यति ठुलो हुँदै गएर नाग्न सक्दैन थियो होला। घुमेर जान खोज्यो भने पुच्छर तन्किँदै गएर कहाँ पुग्थ्यो, त्यो घुमेर पनि क्रस गर्न सक्दैन थियो होला। अनि भीमसेनले झोक्किएर आफै उठाऊ भनेपछि झोक्किएर उठाएर पुच्छर उता फ्याँकिदिन्छु भन्दा पुच्छर त हल्लिँदै हल्लिएन। भीमसेन छक्क परे। अनि उनले भने, हजुर को हो? म रामभक्त हनुमान। उहाँ त्यस्तै गरेर बाटोबाट पन्छाउन नसक्ने देशभक्त भैरव, देशभक्त भैरव र उहाँ आफ्नो अडानमा रहनु, आफ्नो दृष्टिकोण, देशपक्षीय दृष्टिकोण, जनपक्षीय दृष्टिकोण, शान्तिपक्षीय दृष्टिकोण, मानवाधिकार पक्षीय दृष्टिकोण, जागरण पक्षीय दृष्टिकोण, अभियान पक्षीय दृष्टिकोण, आन्दोलन पक्षीय दृष्टिकोण, परिवर्तन पक्षीय दृष्टिकोण, त्यसलाई लिएर अघि बढिरहनुभयो। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामी सबैले उहाँबाट सिक्नुपर्छ। अब यति भनेर सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। देशका विभिन्न कुनाबाट आउनुभएको छ, मानवाधिकारको रक्षकको हैसियतले यहाँ सहभागी हुनुहुन्छ र एलायन्सका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो सब कुराहरूको चाँजो पाँजो मिलाउनु भएको छ। धेरै धेरै शुभकामना सबैलाई भन्न चाहन्छु। एलायन्सलाई विशेष धन्यवाद। र फेरि अन्तमा भैरव दाईको स्वास्थ्य राम्रो रहोस्, दीर्घजीवी हुनुहोस्, यस्ता सम्मानहरू गर्दै जान पाइयोस्।